हाई एभ्रिवान, नमस्ते, लासो एन्ड स्वागत छ यार सबैजनालाई एलिसा तामाङको युट्युब च्यानलमा। अनि आजको भ्लग चाहिँ मैले बिहानै सुरु गरेको छु एन्ड मेरो न्यू लुक कस्तो देखिरहेको छ भन्नु होला तपाईँहरूले। अनि आज यो चाहिँ खासमा खालि खस्छ भने यो चाहिँ खासमा मेरो चस्मा होइन, यो मैले बहिनीको चस्मा लगाएको हो। एन्ड आज चाहिँ मैले तपाईँहरूलाई एउटा कुरा देखाउने भनेको थिएँ, नयाँ कुरा। के अरे, किनभने यहाँबाट हाम्रो यहाँ छतबाट के त्यो माछापुच्छ्रे हिमालको भ्यू, अन्नपूर्ण हिमालको भ्यू कस्तो दामी देखिन्थ्यो है। अनि आज बिहानै 6 बजे 5:30 बजे नै उठेर वेट गरेको तपाईँहरूलाई देखाउँछु भनेर। बट गाइज आज नै ब्याड लक भयो, एकदमै इन्भाइरोमेन्ट आजको राम्रो छैन, वेदर एकदमै ग्लुमी भइरहेको, एकदम धेरै उसहरू लागेछ कि सो देखाउनै पाएन। बट नो प्रब्लम, भोलि आज नभए पनि भोलि त हुन्छ होला नि त होइन, सो भोलि नै देखाउने छु। एन्ड गाइज त्यही हो, आज त म त हिजोदेखि म केही काम गरेको छैन, एकदम मलाई मस्ती आज चाहिँ मजाले बसिरहेको छु। अनि अब चाहिँ म चाहिँ आज सायद मलाई नछेक्नु बुढा उज्यालो छेकियो अरे। आज चाहिँ सायद म केही पनि काम गर्दिनँ होला। अब यहाँ आएपछि त मेरो बहिनीहरू छ, हस्बेन्ड हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबैजना छ। सो म चाहिँ केही गर्दिनँ होला गाइज। अब चाहिँ म एकछिन पढ्न लाग्छु भोलिको लागि। अनि त्यही हो गाइज, अब आज म चाहिँ कहीँ पनि घुम्न जाँदिनँ, तर मेरो बाबुहरू अनि मेरो बहिनीहरू चाहिँ जान्छ होला। उनीहरू कतै गयो भने उनीहरूले पनि तपाईँहरूलाई देखाउनेछ कहाँ जान्छ के गर्छ भनेर। म चाहिँ आज यसो रिभिजन त के भन्नु, रिभिजन चाहिँ होइन, पढेरै बस्ने हो। मैले भर्खर दुईवटा जति च्याप्टर मात्रै भ्याएको छु, त्यस्तै कति धेरै हुन्छ, मैले थुप्रो पढेकै छैन गाइज, पढेकै छैन, के गर्नु यसपालि त मैले पोहोर जति पनि पढेको छैन गाइज। सो भोलि चाहिँ हेरौँ के हुन्छ। अब फर्म भरिहालेँ, किन चाहिँ नि यत्तिकै छोड्नु भनेर मात्रै आएको गाइज। अनि त्यही हो गाइज, अब आजको दिन कस्तो कस्तो हुन्छ, के के हुन्छ सबै तपाईँहरूलाई देखाउने नै छु। त्यति बेलासम्म stay tune, bye guys. Hello, good morning everyone.
Good morning.
के छ तपाईँहरूको हालखबर?
ठिकै छ।
ठिक छ? तिमी त लिपस्टिक लाएर बसेको क्या हो कि क्या हो? कति पिङ्क भएको यो प्रिन्सको ओठ त। हाई नेचुरल, हाई भान्जन, हाई दाजुभाइहरूको ग्याङ। अनि हिजोको भिडियो तपाईँले हेर्नुभयो होला, कोही कोहीलाई लाग्न सक्ला दुईवटा बच्चा रहेछ भनेर। यो Prince Tamang, Prince look at here, look at me. Prince चाहिँ मेरो ठुलो दिदीको छोरा हो। अनि नेचुरल चाहिँ यहाँ हाम्रो नेबर उसको छिमेकी हो, यहाँनिर यो रुममा बस्छ। नेचुरल तिमी के हो? तिमी गुरुङ हो कि तामाङ? नेचुरल तिम्रो थर के हो?
अब दुईटा इक्जाम छ, दुईटा।
ल जान्दैन रहेछ क्या हो। दिदी नेचुरलहरूको थर के हो? ए मगर रहेछ, मगर। जनजातिहरूको सबभन्दा धेरै सङ्ख्या नै मगरको छ अरे भनिरहेको थियो।
भाइ
जनसङ्ख्या जनजातिमा चाहिँ
धेरै।
एकछिन नखोज त बाबु।
होइन, तेस्रोतिर पर्छ तामाङ त। अनि यहाँनिर छ, यो चाहिँ मेरो छोरा हो। अनि यो छोराको बाउ चाहिँ यो हो,
अब गयो कि नि?
आमा चाहिँ यो हो भन्नुहुन्थ्यो के अरे। आमा त झुम्री परेर बसे, नदेखाउने आमालाई त आज त।
के जस्तो हो कि?
गुड मर्निङ बुढा।
ए
गुड मर्निङ।
अनि यो डल्लो कता गयो त भाइको?
फ्रेस पनि नहुँदै चिया खान लाउनु भयो तपाईँ आज
कहिले कहिले यस्तै हो।
हो? त्यसपछि तपाईँहरूसँग मिलाउँछु मैले हाम्रो कुकीलाई। हाई कुकी, कुकी। यो चाहिँ कुकी हो, हाम्रो यहाँको कुकुर, हाम्रो बुनुको फेभरेट कुकुर। यसको मालिक बुनु हो, बुनु कान्छी है। ल छ्या, अझै यसको त पुरै रौँ झर्दो रहेछ नि त, रौँ पुरै झरे। कुकी मातु है, मातु है, पाउदे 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 पाउँदिन, जान्दैन तिम्रो मालिकले सिकाएको छैन, पाउँदिन। तिम्रो मालिकले सिकाएको। ल यो त खालि जम्प गर्दो रहेछ है, छे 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 छे, यसलाई त मात्ने रहेछ यो त। एन्ड गाइज आज मेरो प्लान थियो तपाईँहरूलाई माछापुच्छ्रे देखाउने, तर आज पुरै हजुर उतै हिँड बाबु, उतै हिँड, उतै हिँड, हजुर हिँड, हुन्न हुन्न, अहिले दिने, अहिले नदिने अहिले, नदिने अहिले, एकैचोटि मिलेर दिने हस्।
बबी आइदिनु भयो।
ल यहाँ बस, उता नजानु कि बाबु, हिजो तपाईँ कस्तो लडेको थियो, बिर्सिनु भयो?
के बनाइदिनु भयो हेर्नु त, हेर्नु न उसले के बनाइदिनु।
घिउ छ तपाईँ फेरि धेरै क्यालोरी होला।
ओहो हुँदैन भयो।
मैं अभी डाइटिङ पे नहीं हूँ। अच्छा त कहिलेमा खाने त, कसरी खाने त?
चिटिङ डे भन्छ त्यो ब्रेड हालिदिउँ न।
खाने छ।
हामी चाहिँ भर्खर खाजा खाएर बसिरहेको थियो अनि मेरो कान्छी बहिनी पनि आइपुग्यो। आज चाहिँ उसको लास्ट पिरियड थिएन अरे, सो ऊ चाहिँ छिटै आइपुगेको रहेछ। अरू बेला चाहिँ नर्मली 10 बजे, 10 10:30तिर मात्रै आइपुग्थ्यो। आज चाहिँ ऊ 1-2 घन्टा नै छिटो आइपुगेको रहेछ। By the way, she studies in grade 11। अनि मलाई चाहिँ उसको ड्रेस कस्तो राम्रो लाग्यो कि उता गएर उभ्यौ न भनेको त उसलाई लाज लाग्छ भनेर भनिरहेको। अनि हाम्रो पालोमा चाहिँ हामीले यस्तो राम्रो ड्रेस लगाएनौँ कि, हामी त सिम्पल कुर्ता लगाउँथ्यौँ। त्यसपछि चाहिँ एकछिनमै हामीले खाना खायौँ। खानामा चाहिँ दिदीले यति धेरै परिकार बनाउनु भएछ। अनि यो चाहिँ मेरो फेभरेट दिदीले बनाउनु भएको गुन्द्रुक र भटमासको अचार हो। एकदमै टिपिकल नेपाली अथेन्टिक टाइपको थियो। बिहानमा चाहिँ हामीले भेज खाना खाएको थियौँ गाइस। अनि दिदी चाहिँ पार्लरमा जानुपर्ने छ नि त, सो उहाँ चाहिँ गइहाल्नु भयो खाना पकाएर। उहाँले चाहिँ खाना अघि नै खाइसक्नु भएको थियो, मतलब उहाँले खाना खानु भएन, जस्ट ब्रेकफास्ट मात्रै गर्नुभयो। हाम्रो लागि चाहिँ खाना बनाइदिनु भयो अनि उहाँ चाहिँ जानुभयो। अनि हामीहरू सबैजना मिलेर खाना खायौँ गाइस। खाना चाहिँ हाम्रो गङ्गा मायाले पस्काइदिएको थियो, मेरो साइली बहिनीले। अनि हाम्रो दिदीको त कस्तो जादु जस्तो छ कि एकछिनमा खाना रेडी बनाउँछ कि। हामी यत्तिकै बसिरहेको थियौँ, खाना रेडी पनि तर खाना चाहिँ एकदम मिठो।
सो welcome back to हाम्रो एलिसा तामाङको च्यानलमा। She is our sister and we are siblings. Hello भन, कहाँ जाँदै हामी?
हेलो जी।
हामी कहाँ जाँदै हो बाबु आज? इभान, हामी कहाँ जाँदै हो आज? उता कता? प्रिन्स नेचुरल, हामी कहाँ जानु लाग्यो आज? थाहै छैन बच्चालाई। फन पार्क भन न। हामी चाहिँ घाम यतातिर आउँदाखेरि चाहिँ बल्ल फन पार्कतिर जान लागिरहेको छौँ। ओए भोलि पर्सि को को चलाउने हो यो?
यो मेरो मम्मीको फेभरेट बाइक हो।
ल हिँड हिँड, भयो, हिँड, ढिलो भइसक्यो, अहिले फन पार्क बन्द हुन्छ। यिनीहरू चाहिँ यो ठुलो, त्यसपछि त्यो, त्यसपछि यो बाबु। अनि त्यसपछि चाहिँ हामीहरू अब फन पार्कमा गएर तपाईँहरूलाई भिडियो देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah.
गाइसहरू, म चाहिँ यहाँ रोटी माइकहरू लगाइरहेको छु अहिले।
घोडा।
ए
ए हाम्रो पनि पानी चुहाइदियो बाबुले।
पानी
ला अब त्यसो नबोल्नु, मलाई मन पर्दैन
दुईजना बुढाहरू यहाँ अगाडि अगाडि हिँडिरहेको छन्। हेलो हेलो हेलो, भ्यालुले छैन। अब हामीहरू सिधै तपाईँहरूलाई घर गएपछि भेट्नेछौँ गाइजहरू। बाई बाई त्यतिखेरसम्मको लागि।